सुशीलालाई यस्तो गाह्रो बेलामा पनि हामी किन आफ्नो फ्यामिलीसँग नबसेको, हस्पिटलमा जाँदाखेरि के के कुराहरू लग्नुपर्छ बच्चाको लागि, त्यो सबै पनि हेलो नमस्ते छोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू भिडियोमा साथीहरू आज फेरि पनि हामी धेरै लामो समय सकेपछि लगभग 9-10 दिनपछि हामी तपाईँको सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। यो भिडियो के छ भनेको कुरा बाई the way तपाईँले थम्बनेल टाइटलहरू देखेर पनि थाहा पाइसक्नु भएको छ होला कि आजको भिडियो स्पेसल के छ भनेर। के भन्ने बुढी आज हामीले आज म के भन्छु भने मेन कुरा टपिक के छ भनेपछि हामी यस्तो बेलामा पनि सुशीलालाई यस्तो गाह्रो बेलामा पनि हामी किन आफ्नो फ्यामिलीसँग नबसेको अनि हाम्रो फ्यामिली स्टोरी सम्बन्धी छ, त्यो कुरा चाहिँ सम्पूर्णले ध्यान दिएर सुन्नु होला र राम्रोसँग हेरिदिनु होला। अनि बल्ल लास्टमा आएर कमेन्ट गर्नु, तपाईँले सुरुमा कमेन्ट चाहिँ नगर्नु होला। तपाईँले चाहिँ हल्का एउटा बानी चाहिँ बसाउनुपर्छ, किनकि तपाईँले फर्स्टको भिडियो मात्रै हेरेर तपाईँले जज नगरिदिनु होला, किनकि लास्टसम्म भिडियो हेरेर त्यसको यो भिडियोमा के हो कुरै नबुझेर कमेन्ट गरिदिन्छ कतिजना चाहिँ, कतिजनाले चाहिँ त्यस्तो नगरिदिनु होला कसैले पनि। म चाहिँ खास गरेर सुनाउन आएको चाहिँ हाम्रो फ्यामिली स्टोरी, हाम्रो फ्यामिलीमा चाहिँ साथीहरू के भएको भनेपछि म तपाईँलाई सुरुमा मेन कसो छ, हाम्रो फ्यामिलीमा चाहिँ बाबा मम्मीको झगडा भएर चाहिँ मेरो मम्मी अर्को बिहे गर्नुभएको छ अनि बाबाले चाहिँ अर्को बिहे गर्नुभएको छ। मतलब कि मेरो मम्मीले अर्को बिहे गर्नुभएको छ अनि बाबाले पनि अर्को बिहे गर्नुभएको छ भनेपछि मेरो घरमा चाहिँ मेरो बुबा र कान्छी मम्मी हुनुहुन्छ। अनि साथी मेरो मम्मीसँग चाहिँ मेरो बाबा मम्मी र कान्छा बाबा हुनुहुन्छ। त्यही भएर चाहिँ त्यही हो, त्यही भएर चाहिँ हामी घर बस्दैनौँ। अनि घर गए पनि त्यस्तो जान मन लाग्दैन, किनकि अब त्यो त अब मलाई नै थाहा होला, किनकि मैले सबै कुराहरू सोसियल मिडियामा भनेर अब काम पनि छैन, अब त्यो भन्न पनि नपर्छ। अनि खास गरेर चाहिँ मेरो दिदीहरू पनि हुनुहुन्छ दुईवटा, तपाईँहरूले चिन्नु भएको छ होला, कतिजनाले चाहिँ ख्याल गर्नुभएको छ, हामीलाई टिकटकतिर देख्नुहुन्छ भने चाहिँ त्यही नै हो साथीहरू। हामी एकदम धेरै आराम अनि सन्चै पनि छौँ आजसम्म। आउने दिनहरूमा पनि हामीलाई राम्रो होस् भन्ने तपाईँलाई चाहिँ कामना गर्नलाई सम्पूर्णले के बुढी सुरुबाट सुनाउने स्टोरी त्यही नै साथीहरू। अब यस्तो हो साथीहरू, सानैदेखि चाहिँ त्यही नै हो। हामी चाहिँ अब भिडियो गाउँदाखेरि चाहिँ हामी त्यही हो, हाम्रो फ्यामिली प्रब्लमले चाहिँ मैले फ्यामिली प्रब्लमको कारणले पनि हो मैले हाम्रो ग्रुपमा कम्युनिकेसनमा पनि भिडियो गाउन नपाएको, गराउन पनि पाएन। अनि त्यस्तो पनि अब आफ्नो फ्यामिली सबभन्दा ठुलो कुरा भनेको आफ्नो फ्यामिली सपोर्ट चाहिँदो रहेछ। तपाईँहरूले भन्नुहुन्छ कि यताउति ह्यान थ्यान भन्नुहुन्छ, कतिजनाले नबुझेर कमेन्ट गर्नुहुन्छ, गलत निर्णय गर्यौ तिमी, यो कोठामा बसेर तिमी एक्लै रुम लिएर बस्ने गलत निर्णय पनि भन्नुहुन्छ होला कतिजना। तर यो चाहिँ मैले आफूले के भन्न चाहन्छु भनेपछि मैले जुन निर्णय लिएर मैले सुशीला र हामी छुट्टै बसिरहेका छौँ, एकदम धेरै राइट भनेर चाहिँ राइट निर्णय नै लिए जस्तो लाग्छ मलाई। किनकि हामीले आफ्नो जिन्दगी आफै बनाउने पहिलो कुरा नि फर्स्ट अफ अल जस्तो भयो भने अब आफ्नो आमा र आफ्नो आमा बाउसँग बसेको जस्तो हुँदैन रहेछ। त्यति कुरा चाहिँ बुझेँ हामी सानैदेखि नै त्यही हो। म चाहिँ अब उसले त आफ्नो बाबा मम्मीसँग बसेको, ऊ चाहिँ सानैदेखि हुर्केको, तर म चाहिँ मैले भोगेको कुराहरू चाहिँ आफ्नो बाबा मम्मीसँग बसेर के कुराहरू सिकेको जस्तो चाहिँ हुँदैन रहेछ। तर त्यही हो, आफूले धेरै पाठ पनि सिक्यो। अब आफू यति धेरै यति सानो उमेरमा यति धेरै स्ट्रङ भएकोमा आफूले एकदम धेरै खुसी लाग्छ। हामी यसरी आयौँ बस्यौँ अनि हामीले आर्ट गऱ्यौँ र चाहिँ हामी सक्यौँ, त्यही हो। अनि सुशीलाको चाहिँ त्यही हो। अनि उसको चाहिँ डेलिभरी टाइम पनि आउनु लागिसक्यो। अब आज चाहिँ पुसको हामी चाहिँ हिजो चाहिँ एकदम धेरै गाह्रो भएको थियो नि चाहिँ मैले टिकटकमा भिडियो पोस्ट गर्थेँ, कतिजनाले देख्नुभएको पनि थियो होला, टोइलेट जाने आउने गर्छ अनि के भएको होला कमेन्ट गरिदिनु होला। मैले जुन भिडियो टिकटकमा बनाएर पोस्ट गरेको थिएँ त्यो भिडियो चाहिँ एकदम धेरै गाह्रो भएर बनाएको। अनि चाहिँ उसलाई बिहानदेखि चाहिँ हल्का कम भयो, अनि त्यही भएर चाहिँ मैले अब हस्पिटल लग्ने भनेको थिएँ। मैले चाहिँ दिउँसभरि केही पनि भएन, त्यसपछि चाहिँ चिसो, अनि त्यो दिन चाहिँ उसले नुहाएको पनि थियो, अनि त्यही भएर चिसो पस्यो कि के हो भन्ने चाहिँ मलाई लाग्यो, शङ्का लाग्यो। त्यही भएर चाहिँ अब चाहिँ ऊ एकदम धेरै ठिक पनि छ भन्थ्यो। त तिमी सन्चै छौ कि नै? सन्चै छौ कि नै?
सन्चै छु।
सन्चै छौ? त्यही हो। कतिजना हाम्रो टिकटक फ्यामिलीहरू पनि आत्तिनु भएको थियो होला। यदि तपाईँ टिकटकदेखि हेरेर आउनु भएको छ भने चाहिँ अब सधैँभरि हामीलाई माया गर्नु होला, सब्सक्राइब गरेर राख्नु होला। त्यही हो। आजको म अब फ्यामिली स्टोरी पनि सुरु गर्छु। खास गरेर हाम्रो परिवारमा चाहिँ के भन्छ भने 5जना बस्थ्यौँ। अनि 5जना बस्दाखेरि चाहिँ 5जना बस्थ्यौँ, म अनि ड्युटी दिदीहरू अनि बुबा अनि मम्मी बस्थ्यौँ। अनुसार अब म सानो नै थिएँ, हामी पनि सानो थियौँ। अनुसार अनि बुबा मम्मीको चाहिँ झगडा पऱ्यो। अनि झगडा परेपछि अब त्यही हो, छुट्टिनु भयो दुईवटा। अनि केही समयपछि दुइटीले नै बिहा गर्नुभयो। विवाह गरिसकेपछि हामी पनि ठुलो भयौँ। म सर्टमा भन्छु है, हामीहरू पनि ठुलो हुँदै गयौँ। अनि त्यही हो, दिदीहरूलाई अनुसार अब घरको अब त्यस्तै नराम्रो व्यवहारले चाहिँ हाम्रो दिदीहरूले चाहिँ के भन्छ भने घर छोडेर जानु पऱ्यो। अनि घर छोडेर उनीहरूले पनि घर छोडेर विवाह गरे। विवाह गरिसकेपछि मेरो पनि 10 क्लास पास गर्ने टाइम आयो। 10 क्लास पास गरेर म चाहिँ 11मा पढ्दै थिएँ। 11 पढ्दाखेरि पनि मलाई घरदेखि त्यस्तो सपोर्ट भएन, केही पनि भएन। त्यही भएर चाहिँ मैले पढाइ पनि आफ्नो रोक्नु पऱ्यो। अनि म केटिएम गएको, काठमाडौँ पनि गएको थिएँ, कोही भन्दा काम भेटिन्छ कि भनेर। काठमाडौँमा यति दुःख पाएँ साथीहरू कसम, मैले नि काठमाडौँमा कोही पनि नजाओस् भन्ने चाहिँ मेरो विचार हो कि त्यत्तिकै चाहिँ आफ्नो सपोर्ट छैन भने चाहिँ फ्यामिली सपोर्ट छैन भने चाहिँ काठमाडौँ कोही पनि नजाओस् के। त्यस्तो सामान पनि भोगेर आएको म, त्यही हो। अब आउने दिनहरूमा मैले सम्पूर्ण डिटेलहरू पनि यही के भन्छ नि डिटेलहरू मैले यही भ्लगमा नै दिनेछु। सम्पूर्णले सब्सक्राइब गरेर राख्नु होला, नोटिफिकेसन अलमा राख्नु होला। म अब सुशीला त्यो लाइभ पनि बस्न पाउँदैन, म टिकटकहरूमा चाहिँ त्यस्तो खासै दिन नदिए पनि म युट्युबमा चाहिँ अब निरन्तर दिनेछु। त्यही हो। अनि चाहिँ त्यस्तै हो। अनि चाहिँ म 11 क्लासमा पढ्दाखेरि चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि अनि त्यहाँ पनि काम नभेटेपछि म घर फर्केँ। घर फर्किसकेपछि अब उसको मेरो पहिले नै कुरा हुन्थ्यो। अनि कुरा भइसकेपछि हामी चाहिँ अब दुइटैले निर्णय गऱ्यौँ, बिहे गऱ्यौँ। अब अनि मलाई पनि यसो दुःख परेको छ, अनि तिमीले साथ दिएपछि अब हल्का हुन्छ कि के अब आफूलाई पनि मेरो साथमा कोही भयो भने चाहिँ राम्रो हुन्छ होला, मलाई मेरो साथ दिने मान्छे कोही पनि छैन अहिले, दिदीहरूको पनि बिहे भइसक्यो भनेर सोचेर चाहिँ हामीले बुझेर निर्णय लिएको उसले र मैले। त्यही भएर हामी अहिले पनि एक दुईजना पनि एकदम धेरै ह्याप्पी छौँ साथीहरू। अनि हामी चाहिँ त्यही हो, यही कारणले चाहिँ हामी फ्यामिलीसँग नबसेको। अनि हाम्रो फ्यामिलीले चाहिँ हामीलाई सपोर्ट गरेन। बिहेपछि पनि हाम्रो ऋण थियो, ऋणहरू पनि हामीले आफै तिर्यौँ। अब सबै जे जे जति थियो हामी सबै आफै नै गरिराखेको छौँ अहिलेसम्म। मैले मेरो बुढा जस्तो तसो हेरिराखेको छु। अब आउने दिनहरूमा म पनि कमाउँछु, अनि हामी पनि अब केही बिजनेस गरौँला अथवा म पनि बाहिर देश जाउँला। मेरो बुढीलाई म सुखमा राख्छु नि बुढी, मलाई सधैँ माया गर्ने है। त्यही हो साथीहरू। अब उसले सधैँभरि माया गर्छ, त्यही हो। अनि उसको डेट चाहिँ पुसको 5 गते हो नि। पुसको 5 गते भनिसकेपछि अब आज कति गते भयो, 17 गते, 17-18 गते भयो। अब 19 20, अब त्यही 15 दिन जति नै होला। अब कोही पनि साथी नझुकिनु ल, त्योभन्दा अगाडि भयो भने म तपाईँलाई भिडियोद्वारा जानकारी दिनेछु। सम्पूर्ण साथीहरूले चाहिँ त्यही हो, सब्सक्राइब गरेर राख्नु होला। त्यही भएर हामी यस्तो हुन्छ। अब हामी अनि अर्को कुरामा के भन्न चाहन्छु भनेपछि हामी पछि घर जाने कि नै भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भनेपछि अब पछि घर जाने बारेमा चाहिँ अब घर बस्ने कि कहाँ बस्ने भनेर हामी सोच्दै गरौँ। तर म चाहिँ जबसम्म अब त्यही हो, मेरो मनमा नै छ जे हो त्यो। अब जति यति धेरै प्रगति गरेर घरमा जान मन छ कि जो प्रगति देखेर सबैजना जलोस् अनि दुश्मनहरू पनि जलुन् कि साथी। हामी यति प्रगति गर्नेछु। म केही समयपछि, म केही महिनापछि मैले नयाँ नयाँ कुरा गर्ने विचार गरिरहेको छु। सबैजनाले साथ सपोर्ट दिनु होला मलाई। सबैजनाले युट्युबमा चाहिँ सब्सक्राइब गरेर राख्नु, हामी सम्पूर्ण डिटेल दिन्छौँ नि बुढी। त्यही नै हो। अब मेरो बुढीको डेलिभरी टाइम पनि आउन आँटिसक्यो साथीहरू। अब सबैजनाले माया गरिदिनु होला। अनि छोरा भए पनि छोरी भए पनि हामी चाहिँ कपडा पनि रेडी पारिसकेको छौँ साथीहरू, रेडी पारिसकेको छौँ। अब तपाईँले यही पनि कमेन्ट गरिदिनु होला कि हामीले चाहिँ हस्पिटलमा जाँदाखेरि के के कुराहरू लग्नुपर्छ बच्चाको लागि, त्यो सबै पनि कमेन्ट गरिदिनु होला। हामी त्यही त्यही लग्छौँ। सामान त सबै छ कि, तर सबै सामान बोकेर त्यो बोरामा बोकेर हिँड्नु भएन नि त साथीहरू। त्यो ठिक्क लिमिटमा अब त्यो हस्पिटलमा के के चाहिन्छ त्यति मात्र लग्नु पऱ्यो नि त हो। त्यसको लागि तपाईँले कमेन्ट गरिदिनु होला के के कुराहरू लग्नुपर्छ भने चाहिँ हामी त्यति नै लग्छौँ। सम्पूर्ण चाहिँ कमेन्ट गर्न नबिर्सनु होला, बच्चाको लागि के के हस्पिटल लग्नुपर्छ कमेन्ट गरिदिनु होला। त्यही नै हो। अनि म चाहिँ एकदम धेरै ह्याप्पी छु साथीहरू। मेरो छोरा भए पनि छोरी भए पनि आए पनि म त आफ्नो छोरा भनेको यति धेरै माया लाग्दो रहेछ आफ्नो सन्तानको पनि साथीहरू। कसम म त यति धेरै ह्याप्पी छु नि साथीहरू। त्यही नै हो। ल अब आजको भ्लगमा त्यही मैले तपाईँलाई इन्फर्मेसन दिन चाहेँ। अब त्यस्तो मेरो बुढीलाई अहिलेसम्म केही गाह्रो भएको छैन। गाह्रो भयो भने चाहिँ म हस्पिटल जान लागेको। मेरो बुढीलाई यताउति के के भएको म सम्पूर्ण डिटेलहरू दिने नै छु यही युट्युबमा। सम्पूर्ण साथीहरूले सब्सक्राइब गरेर राख्नु होला। अब आजको भिडियोमा म बाई भन्न चाहन्छु। मैले छोटकरीमा फ्यामिली स्टोरी सुनाएको, तपाईँले यति भनिसकेपछि बुझ्नै भयो होला। मैले त्यो हगेको यताउति हगेको मुतेको सबै कुराहरू भन्न नपर्दैन होला सायद। अब तपाईँले यति सर्टमा भनिदिएपछि यतिको प्रब्लम चाहिँ यस्तो समाज यस्तो यो कारणले चाहिँ यिनीहरू चाहिँ आफ्नो फ्यामिलीसँग बसेको रहेनछ नै, यिनीहरूलाई अब त्यो सपोर्ट भएनछ। अनि मतलब कि अब बुझ्नुहोस्, अब हामीलाई हाम्रो कुनै केही पनि भएन, हामीलाई कसैले हेर्न पनि हेरेन। अब हामीलाई अब त्यस्तै अब कसैले त्यस्तो मान्छे नै भएन कि हामीलाई जुन मान्छे सपोर्ट गर्ने हाम्रो सबभन्दा म मेन कुरा के भन्न चाहन्छु भनेपछि नि आफ्नो फ्यामिली सपोर्ट भयो भने चाहिँ सबै हुँदो रहेछ कि। मैले जिन्दगीमा भोगेको कुरा चाहिँ आफ्नो फ्यामिली भयो भने, आफ्नो बाबा मम्मीले साथ दियो भने चाहिँ त्योभन्दा ठुलो कुरो केही पनि हुँदो रहेनछ। अब त्यही चाहिँ त बुझाएको छु। अब जे भए पनि अब भोलिको दिनमा प्रगति गर्दाखेरि जो जो मान्छेले हामीलाई यो अवस्थामा हेपेको छ नि त्यही मान्छे हाम्रो जो जो मान्छेले हामीलाई यस्तो अवस्थामा हेपेको छ नि त्यही मान्छे भोलि हाम्रो खुट्टा ढोग्न आओस् कि। यत्तिको करियर चाहिँ यत्तिको चाहिँ बनाउनु छ जिन्दगी भनेको चाहिँ अब त्यही हो। हामी पनि अब कुनै दिन सक्सेस हौँला, हामी पनि सफल हौँला, अब त्यो कुरा त पर्ने छ। अब आजको आज होस्, आजसम्म हामी सन्चै नै छौँ। अब जे होस् हल्का फुल्का गरी नै राखेको छौँ। अब कतिजनाले जे जस्तो भने पनि कमेन्ट जस्तो गरे पनि म त्यो कमेन्टमा ध्यान पनि दिन्न, मेरो बुढीले ध्यान पनि दिन्न। अब हामी भनेको म पहिला पहिला चाहिँ मलाई त्यो कमेन्टहरू देखेर पनि पिर मन दुख्ने त्यस्तो हुन्थ्यो। मलाई चार्जहरू केही पनि फरक लाग्दैन, किनकि खुट्टा तान्ने मान्छेहरू धेरै नै हुन्छ, त्यसलाई हामीले इग्नोर गरेर अगाडि बढ्नुपर्छ। अब जिन्दगी भनेको त्यही नै रहेछ।
अब हामी त्यही हो, सम्पूर्ण साथीलाई यही भन्न चाहन्छु आजको भ्लगद्वारा। अब धेरै कुरा पनि के भन्ने हो र भने पनि तपाईँले सुन्न नै अल्छी मान्नुहुन्छ। अब कुनै दिनमा अब आफ्नो जिन्दगीका पलहरू सुनाउँला, सुनाउँदै गरौँला, तपाईँहरू नयाँ नयाँ साथीहरू पनि जोडिनुहुन्छ अनि सुनाउँदै गरौँला साथीहरू, त्यही नै हो। अब आजको भ्लग चाहिँ इन नै गरिदिन्छु म, अब यति नै हो भिडियो। अब भोलिदेखि चाहिँ के कस्तो हुन्छ, अब के नयाँ के अब गाह्रो नै भइहाल्यो भने पनि म भिडियोमा देखाउँछु। सम्पूर्णले चाहिँ सपोर्ट गरिदिनु होला। बाई बाई साथीहरू, मेरो युट्युब फ्यामिलीहरूलाई टेक केयर। मेरो बुढीको डेट चाहिँ पुस 5 गते, अनि त्योभन्दा अगाडि भयो भने चाहिँ तपाईँ सम्पूर्ण साथीहरूलाई म इन्फर्मेसन दिनेछु। सम्पूर्णले चाहिँ कमेन्ट चाहिँ गर्नुहोस्। मैले के के कमेन्ट गर्ने भनेको छु त्यो चाहिँ गर्नुहोस् है। एउटा के कमेन्ट गर्ने भनेपछि बच्चालाई ब्यागमा लग्दाखेरि के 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 कुरा लगाउनुपर्छ त्यो तल कमेन्ट गरिदिनुहोस्। अनि मेरो फ्यामिलीको बारेमा के कस्तो लाग्यो, तपाईँले के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा, अनि त्यो पनि राम्रोसँग लेखिदिनु होला। म पनि सबैजनाको कमेन्टको रिप्लाई दिनेछु सकेसम्म। त्यही नै हो, अब आजको भिडियोमा यहीँ गर्नुपर्ने छ। भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरूलाई। बाई गरेर बाई।